दर्शकबिन, पोखरेलको छोरी र विश्वकर्माको छोराको कलेज पढ्दा पढ्दै प्रेम बस्यो। प्रेम यतिसम्म गाढा भएछ कि एकछिन पनि एकअर्काको बोली नसुन्दा, एक अर्कालाई नदेख्दा वर्षौं बिते जस्तै लाग्ने। बिस्तारै प्रेमको हल्ला पोखरेल परिवारले थाहा पाउन थाल्यो। छोरी विश्वकर्मासँग प्रेममा परेको, उनीहरूको प्रेम सम्बन्ध छुटाउन पोखरेल परिवार लागेको थाहा पाएपछि उनीहरू भागेर प्रेम विवाह गरे।
अब चाहिँ बिहे गर्नुपर्छ भन्ने चाहिँ कसरी पुग्नुभयो, बिहेसम्म चाहिँ कसरी पुग्नुभयो?
अब एउटा अब समाजले हेर्ने दृष्टिकोणले चाहिँ अब म चाहिँ दलित समुदायबाट होइन, अब दलित समुदाय भनेपछि मान्छेले कस्तो सोच्छन् एकदम होइन, हामीले छोएको पानी नखाने होइन, हामी बाटोघाटो हामीलाई देखे पनि सायद बिग्रिन्छ भन्ने होइन, त्यस्तो त्यस्तो सोच हुन्छ नि त, अझै पनि छ नि त। धेरै जस्तो मान्छेको अब मनमा भए पनि दबाएर राख्छन् कानुनको अगाडि, कानुनले गर्दा, तर पनि कतै कतै देखिन्छन्। अनि त्यस्तै अब जातकै कारणले पछि के हुने भा होइन, यिनी अन्तै घरबाट घरको कारणले अन्तै लगाइदिने हुन्छ भनेर बिहे गरेको।
मेरो मम्मी बाबाले चाहिँ अब एक्सेप्ट गर्नुभएको थिएन उहाँलाई, उहाँको र मेरो लभ परेको भन्ने थाहा पाउनु भएको थियो अलिअलि बाहिरबाटै।
यो ए
अब फेसबुकमा हुन्छ नि त यताउता, अब अरूले थाहा पाएपछि पनि यस्तो अरे त्यो छोरी त भनिदिएपछि अब बाबुआमालाई अलिकति नराम्रो त लागिहाल्छ। अनि मम्मी बाबाले चाहिँ अब त्यस्तो गर्ने होइन हाम्रो यस्तो यस्तो भन्नुभएको थियो मलाई। अनि मैले चाहिँ सबै कुरा उहाँलाई भनेँ। उहाँलाई भनिसकेपछि अनि ठिकै छ नि त, अब बिहे अहिले गरे नि पछि गरे नि गर्ने नै हो, आऊ भन्नुभयो। अनि आइसकेपछि चाहिँ मम्मी बाबा माथि छतमा चाहिँ किचनमा आउनुहुन्थ्यो, माथि नै बस्नु भएको थियो, गर्मीको टाइम थियो। अनि छतमा हुनुहुन्थ्यो, म चाहिँ तल रुममा थिएँ। उहाँले कल गरिसकेपछि चाहिँ म चाहिँ मम्मी बाबा माथि भएको बेलामा निस्केर गएको।
अनि
तपाईँ घरसम्म जानु भएन त्यसो भए?
नै घरसम्म त गइनँ, डर लाग्छ, उनी दाबदुब पाऱ्यो भने चिरानु त्यो नाल्यानु, त्यही भएर डर लाग्छ नि त।
किन जानु भएन त?
अब गाउँको मान्छेले अब यसो पारिहाल्छन् नि त, अब अलि डर हुन्छ क्या घरसम्म त।
कसले दापदुप पार्ने फेरि तपाईँलाई? भनेपछि तपाईँ आधा बाटोसम्म मात्रै जानुभयो।
हजुर, आधा बाटो।
अनि तपाईँको मुटुलाई चाहिँ मैले माने फेरि।
मम्मी बाबालाई त धेरै मिस गरेको छु अहिले। यति एक वर्ष बितिसक्यो, एक वर्षमा चाहिँ सबैभन्दा धेरै मिस गरेको चाहिँ मेरो मम्मी बाबालाई। अब तिज पनि आउन आँट्यो, अझै धेरै मिस गरिरहेको छु।
कहीँ कतै बाबा मम्मीले मलाई बोलाइदिनुहुन्छ कि भन्ने,
अब दिदीसँग कुरा गर्दा चाहिँ अलिअलि आश चाहिँ लाग्छ
यसपालाको तिजमा बाबा मम्मीले बोलाइदिएपछि कति खुसी हुनुहुन्छ?
एकदमै। त्योभन्दा ठुलो खुसी मेरो लागि केही पनि होइन।
के भन्नुहुन्छ त, केही छ भन्नुपर्ने?
अब त्यस्तो केही छैन, उहाँहरूले पनि अब आफ्नो गाउँ समाजको कारणले अब गाउँ समाजमा बसेपछि त्यही अनुसार चल्नुपर्छ होइन, उहाँहरूको पनि कुनै गल्ती छैन, ठिकै छ, सबैको सोच त्यस्तै हो। सबैभन्दा अब सक्नुहुन्छ भने बोलाइदिए हुन्थ्यो भन्न चाहन्छु।
के चलिरहेछ तपाईँहरूको वैवाहिक जीवन, कस्तो चलिरहेछ?
एकदमै ठिक छ, राम्रो चलिरहेको छ अहिलेसम्म।
राम्रो चलिरहेछ।
हजुर।
ओके, हुन्छ। सामाजिक सञ्जालहरूमा तपाईँहरू अपडेट भइराख्नुहुन्छ, मिनी ब्लग पनि गर्नुहुन्छ हो, सानो सानो हालिराख्नु हुन्छ नि
हजुर हजुर, हालिरहेको छौँ। लङ भिडियो चाहिँ युट्युबमा हाल्छौँ, अनि थोरै थोरै काटेर फेसबुक पेजतिर हाल्छौँ।
फेसबुकतिर हाल्नुहुन्छ।
हजुर
अनि दुवैजना स्कुलतिर पनि कता कता गएको पनि देखिरहेको थिएँ, त्यता पनि गइराख्नुहुन्छ?
हजुर, स्कुलतिर चाहिँ अब 12को इक्जाम अहिले दिएको, अहिले चाहिँ घरतिरै छौँ, यता गाउँतिरै।
अब उसो त तपाईँहरूलाई सबैजनाले चिन्ने माया गर्ने भनेकै तपाईँहरू अन्तर्जातीय जोडी भनेरै तपाईँहरूलाई चिन्नुहुन्छ होइन, बिहे गरेको जोडी भनेर। कस्तो लागिरहेछ यो अन्तर्जातीय बिहे गरेको भनेर तपाईँहरू जुन हिसाबले एक खालको समाजमा एउटा सन्देश पनि दिनुभयो र पछिल्लो समय तपाईँहरूलाई धेरैजनालाई सपोर्ट पनि गर्नुभयो, माया पनि गर्नुभयो, कस्तो फिल गरिराख्नु भएको छ?
अब एकदम राम्रै छ होइन, अहिलेसम्म त राम्रै फिल भइरहेछ। अब अन्तर्जातीय जोडी भनेर अब धेरैले माया पनि गर्नुभएको छ, धेरैले चाहिँ अलि नराम्रो रूपमा पनि लिनुभएको छ। अब ठिकै छ, राम्रै भइरहेछ।
राम्रै भइरहेछ।
हजुर।
ओके, हुन्छ। त्यो त अब तपाईँहरू देखिसकेपछि समाजमा नदेखिन्जेलसम्म चाहिँ अलग बाटो हुन्छ, देखिसकेपछि फेरि मान्छेले भन्ने बाटो हुन्छ, भन्ने खुल्ने ठाउँ हुन्छ, त्यसपछि त भनिहाल्नुहुन्छ। त्यो आफ्नो आफ्नो व्यक्तिगत स्वतन्त्रता हो, उहाँहरूले भन्नुहुन्छ, त्यो विषयमा त्यति धेरै चित्त दुखाउनु पर्ने चाहिँ छैन होइन।
हजुर।
तपाईँहरूले आफ्नो तरिकाले गर्नुभएको छ, आफ्नो तरिकाले चल्नु भएको छ, त्यो पार्ट रहि नै हाल्यो होइन। ओके, हुन्छ। अब तपाईँहरूको जोडी असाध्यै मिलेको छ, सुहाएको पनि छ होइन, सबैले त्यही त भन्नुहुन्छ हो?
हजुर, त्यही भन्नुहुन्छ। हजुर
किन अचेल अलि अलि मन खिन्न खिन्न भए जस्तो, मान्छेले धेरै कराए जस्तो फिल गर्नुहुन्छ हो
हजुर, त्यस्तै भनौँ।
नि?
हजुर,
ओके, होइन, तपाईँहरू सामाजिक सञ्जालमा अपडेट भइराख्नुहुन्छ नि त, त्यो भएर तपाईँहरू मात्रै होइन, हामीले पनि त्यस्तो गालीहरू खाइरहेको हुन्छ होइन। त्यो कुराहरूलाई चाहिँ हामीले सहजै एक्सेप्ट गरेर अगाडि बढ्न सक्नुपर्छ भन्ने नै हो होइन। ओके, हुन्छ। अनि यतापट्टि घर परिवारतिर सबैतिर कुराकानी मिल्यो? अब
छैन, मिलेको छैन।
छैन, मिलेको छैन।
हजुर।
के भन्नुहुन्छ घरतिर? फोन कुराकानी गर्नुहुन्छ?
नै हुँदैन, भएको छैन, भएको छैन,
मम्मीसँग कुरा भयो कि नै तपाईँको? फोन पनि भएको छैन तपाईँ?
नै भएको छैन।
कति भयो तपाईँको बिहे भएको?
1 वर्ष पुग्यो।
1 वर्ष भयो।
हजुर।
अब त तिज पनि आउनु लाग्छ, माइती जाम जाम लाग्छ कि छैन?
हजुर। अब माइती जाम जाम त लागिहाल्छ नि, लाग्छ।
हेर्नुहुन्छ होला, के भन्नुहुन्छ? सम्झिनुहुन्छ, कति मिस गर्नुभएको छ मम्मी बुवाहरूलाई?
एकदमै मम्मी बाबालाई त धेरै मिस गरेको छु अहिले। यति 1 वर्ष बितिसक्यो, एक वर्षमा चाहिँ सबैभन्दा धेरै मिस गरेको चाहिँ मेरो मम्मी बाबालाई। अब तिज पनि आउन आँट्यो, अझै धेरै मिस गरिरहेको छु।
दिदीहरूसँग त कुरा गर्नुहुन्छ,
दिदीसँग पनि एउटा दिदीसँग मात्र कुरा हुन्छ, अरूसँग चाहिँ
के लाग्छ कहीँ कतै बाबा मम्मीले मलाई बोलाइदिनुहुन्छ कि भन्ने
अब दिदीसँग कुरा गर्दा चाहिँ अलिअलि आश चाहिँ लाग्छ। कुरा गरिरहन्छु दिदीसँग, गर्दा चाहिँ बोलाउनुहुन्छ कि भन्ने जस्तो चाहिँ लाग्छ।
लाग्छ?
हजुर।
आफू जन्मेको घर, आफू खेलेको हुर्केको ठाउँ 1 वर्ष भयो त्योबाट टाढा हुनुभएको छ। उसो तपाईँ यति धेरै माया गर्ने श्रीमान त तपाईँसँग हुनुहुन्छ होइन, तर पनि कस्तो हुँदो रहेछ?
हजुर। अब कस्तो माया त यहाँ पनि पाएकै छु होइन, त्यस्तो मायाको कमी महसुस त अहिलेसम्म हुन दिनुभएको छैन। त्यही पनि अब जति नै माया श्रीमानले दिए पनि अब बाबामा मम्मीले गर्ने माया त अलिकति फरक हुन्छ नि त। अनि अब त्यही नै हो, मायाको कमी महसुस त त्यसरी भएको छैन, तर बाबा मम्मीले बोलाइदिएको भए राम्रो हुँदो, म पनि जान्थेँ अरू जस्तै भन्ने चाहिँ लाग्छ।
यसपालाको तिजमा बाबा मम्मीले बोलाइदिएपछि कति खुसी हुनुहुन्छ?
एकदमै त्योभन्दा ठुलो खुसी मेरो लागि केही पनि होइन।
के भन्नुहुन्छ त, केही छ भन्नुपर्ने?
अब त्यस्तो केही छैन, उहाँहरूले पनि अब आफ्नो गाउँ समाजको कारणले अब गाउँ समाजमा बसेपछि त्यही अनुसार चल्नुपर्छ होइन, उहाँहरूको पनि कुनै गल्ती छैन, ठिकै छ, सबैको सोच त्यस्तै हो। सबैभन्दा अब सक्नुहुन्छ भने बोलाइदिए हुन्थ्यो भन्न चाहन्छु।
ओके, यतापट्टि सुभाषले श्रीमतीले कुरा गरिरहँदाखेरि कान थापेर सुनिराख्नु भएको छ, कता कता मन दुखाइरहेको जस्तो पनि लाग्छ।
होइन।
के लाग्छ तपाईँलाई श्रीमतीको यतिका वर्ष भयो होइन, वर्षौँ बित्न थाल्यो, कहिलेकाहीँ श्रीमतीले भन्नुहुन्छ माइतीको विषयमा केही कुरा गर्नुहुन्छ?
हजुर। कहिलेकाहीँ यसो भन्न त केही भनेनन्, तर पनि मेरो मनमा लाग्छ कस्तो भइरह होला, एक वर्ष भइसक्यो, तिज पनि आउनु लाग्यो, अब झन् अब महिनैपछि तिजपछि दसैँ आउँछ, दसैँपछि तिहार आउँछ, कस्तो होला हो, कसरी जाला भन्ने सोचिरहेको छु। त्यस्तो त यिनले केही भन्दैन त्यस्तो, तर पनि मेरो मनमा लागिरहेको हुन्छ, बितिरहेको हुन्छ कुराहरू, के भइरह कस्तो भइरह होला यिनको मनमा होइन, मनमा त को पस्न सक्छ र, त्यस्तो चलिरहेको
एउटा श्रीमान भइसकेपछि त फेरि त्यो आफ्नो कर्तव्य एउटा दायित्व पनि बोध हुन्छ मनमा होइन?
हजुर हुन्छ।
के लाग्छ बोलाइदिए हुन्थ्यो जस्तो केही कुराहरू लाग्छ मनमा?
लाग्छ मलाई नबोलाइदिए पनि छोरीलाई बोलाइदिए हुन्थ्यो भन्ने लाग्छ मलाई।
श्रीमती मात्रै भए पनि जान पाए,
हजुर एकदम त्यति भए त अब यिनको लागि धेरै के, अब म त अब मलाई त अब जे भए पनि नबोलाए पनि अब समाजले त अब स्वीकार्दैन नि त, अब समाजको लागि पनि उहाँहरू डराउनु पर्यो होइन, समाजले गर्दा नै शिर झुकाउनु भएको छ उहाँहरूले, उहाँहरूको मन होला सायद बोलाउने मन, तर र मन हुँदाहुँदै पनि समाजले केही भन्ने हो कि थुक्ने हो कि भन्ने डर होला नि त, त्यही भएर यिनलाई मात्रै बोलाइदिए पनि हुन्थ्यो भन्ने लाग्छ। हजुर मलाई त नबोलाइदिए पनि ठिक छ।
पछि बोलाइदिनु होला कुनै दिन जाउँला होइन? अदरवाइज के छ त नि, उहाँ उसलाई मात्रै आफूले माया गरे मान्छेलाई सबैले माया गरिदियोस् भन्ने त सबैको मनमा हुन्छ, सायद त्यही कुरा नै भन्न खोज्नु भयो होला होइन?
हजुर एकदम
श्रीमती खुसी नै तपाईँको खुसी भन्ने नै भयो होइन?
एकदम यिनको खुसी नै मेरो खुसी हो। यिनलाई बोलाइदिए मलाई बोलाइदिए सेम हो, एउटै कुरो हो, यिनी जानु र म जानु एउटै कुरा हो, त्यही नै।
ओके, हुन्छ। अब यो आशा गरौँ तपाईँहरूको बुवा मम्मीले हेरेर तपाईँहरूलाई बोलाइदिनु होला होइन, माया गरिदिनु। माया त पक्कै मान्नु भएको छ, किनभने माया त नगर्ने त कसलाई हुन्छ र होइन? एउटा जनावरले त कति धेरै माया गरेको हुन्छ आफ्नो सन्तानलाई होइन? भनेपछि त झन् मान्छे हो हामी, हामीले माया नगर्ने, हामीले चाहिँ नखोज्ने सन्तानलाई भन्ने त हुँदै हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। किनभने म आफै पनि सन्तानको बाबा भएको कारणले गर्दाखेरि चाहिँ त्यो फिल हुँदो रहेछ कि छुट्टै, त्यो भएर पक्कै पनि गर्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
हजुर।
तपाईँले केही भन्नुहुन्छ?
अब त्यस्तो भन्नुपर्ने कुरा त केही छैन, त्यही हो, अब सक्नुहुन्छ भने बोलाइदिने राम्रो हुन्थ्यो, खुसी हुन्थ्यो म पनि भन्ने।
यसपालिको तिजमा सँगै नाच्नु पायो भने त मम्मीसँग।
अब आशा त्यही गरौँ।
पहिला कस्तो गर्नुहुन्थ्यो माइतीमा हुँदाखेरि? सुभाषसँग भेट्नुभन्दा अगाडि कति रमाइलो हुन्थ्यो तिजमा?
एकदमै रमाइलो हुन्थ्यो। अब मम्मी बाबासँग भइन्थ्यो, मम्मी बाबाको काखमा अब जसो गर्दा पनि भयो, एउटा छोरी हुनु र बुहारी हुनुमा त धेरै फरक छ नि त। रमाइलो हुन्थ्यो, दिदीहरू दाईहरू आउनुहुन्थ्यो, रमाइलो हुन्थ्यो। अब मम्मी बाबासँग हाँस्ने बस्ने खेल्ने खाने होइन, अब भइहाल्छ त्यो छोरीको उमेरमा त।
अब यो सुभाषको कुरा गरिरहँदाखेरि, सुभाष तिजको कुरा गरिरहँदाखेरि तपाईँ तिजको बेलामा लुकेर भेट्न जानुभयो कि जानु भएन?
गएन म तिजमा लुकेर भेट्न त गएन।
तिजमा जानु भएन? खास कहिले भेट्नु भएको थियो तपाईँले?
त्यतिखेर फेरि अब तिजको बेला जाने नि त, फेरि अब अलिक केटाहरू जम्मा भए हुन्छ नि, गोद लाग्यो भने फेरि के हुन्छ नि, उही राम धुलाई गऱ्यो भने अलिकति गाह्रै पर्छ, त्यही भएर म गएन।
के साह्रो बाटो मान्छे हो। तिजको बेलामा गइएन। क्या बाटो मान्छे तपाईँ श्रीमान चाहिँ तपाईँ धेरै बाटो पाउनु भएको छ नि।
ए एकदम बाठो हुनुहुन्छ यहाँ त।
कसरी भेट भएको थियो त्यतातिर सम्झाइदिनु न। अब धेरैलाई त स्टोरी थाहा छ होला, तर मलाई चाहिँ थाहा छैन होइन। मलाई भनिदिनु न कसरी भेट भएको थियो, तपाईँले सुनाउनुहोस् ल आज, सायद सुभाषले धेरै सुनाउनु भएको छ होला होइन। फर्स्ट भेट तपाईँहरूको कहाँ भएको थियो?
कलेजमा।
ए कलेजमा।
हजुर कलेजमा। अब यहाँ चाहिँ यहाँबाट पढ्न उहाँ जानुभएको थियो 11मा, अनि उहाँले चाहिँ 11मा पढ्नुहुन्थ्यो, मैले चाहिँ 10मा पढ्थेँ त्यति बेला। अनि त्यतिखेर चाहिँ मैले उहाँलाई फर्स्ट टाइम देखेको थिएँ।
ओके, आज केटीको पोइन्ट अफ भ्यूबाट हेरौँ है त। केटा मान्छेले हेर्ने त मलाई थाहा छ किनभने म आफै केटा मान्छे हो होइन, तर केटी मान्छेले केटा मान्छेलाई हेर्ने नजरिया कस्तो हुन्छ त्यो तपाईँको आँखाबाट आज हेरौँ। तपाईँले सुभाषलाई देख्दै गर्दाखेरि चाहिँ कस्तो लागेको थियो, सुभाषको के हरकतले तपाईँको मन छुवाएको थियो, त्यो कुरा भनिदिनु।
अब सबैभन्दा मैले सुरुमा यहाँलाई देख्दा चाहिँ अब छोरी मान्छे जस्तो देखेको थिएँ, कपाल पाल्नु भएको थियो त्यति बेला, एकदमै लामो थियो कि कपाल,
सुभाषलाई छोरी मान्छे जस्तो देखाएको थियो।
हिँडाइ पनि त्यस्तै, अनि फेरि कपाल पनि पाल्नु भएको, अनि मास्क लगाउनु भएको।
बिल्ला भयो साथीको।
सुरुमा चाहिँ मैले फेस देखेको थिइनँ यहाँको, मास्क लगाउनु भएको।
ए
अनि पछि पछि चाहिँ यहाँले अब फेसबुकमा एड भयौँ, एड भइसकेपछि यहाँले चाहिँ धेरै जस्तो स्याड स्टोरीहरू राखिरहनुहुन्थ्यो।
हजुर।
अनि त्यसपछि मैले चाहिँ अब एउटै कलेजमा एउटै स्कुलमा भएपछि के भएछ त सोधौँ न भनेर, अनि त्यसपछि उहाँसँग मैले म्यासेज गरेको आफै। अनि म्यासेज गरेदेखि अब बिस्तारै कुरा हुन थाल्यो। अब कुरा गर्दै जाँदा अब उहाँको कुरा सुन्दै जाँदा चाहिँ उहाँको अब कुराहरू अब बानी व्यवहार चाहिँ एकदम राम्रो लाग्थ्यो।
भनेपछि पहिला सुभाषलाई फ्रेन्ड रिक्वेस्ट चाहिँ कसले गराएको थियो?
मैले नै गरेको थिएँ।
ए तपाईँले नै गर्नुभएको थियो।
हजुर।
पुरा मस्किरहेको छ साथी चाहिँ उता। तपाईँले नै गर्नुभएको थियो। खास के लागेर गर्नुभएको थियो, केटा मन परेर गर्नुभएको थियो या ऱ्यान्डमली यो साथी हो भन्ने हिसाबले?
मैले सुरुमा देख्दाखेरि उहाँलाई मैले चिनेको थिएन, मैले फेसबुकमा हेर्दा पनि अब उहाँलाई त मैले मास्क लगाएको देखेको थिएँ नि त। अनि उहाँको दिदीसँग चाहिँ म फ्रेन्ड थियो, मैले उहाँ देखेँ अनि नाम चाहिँ थाहा थियो नि मलाई, अनि पक्कै पनि यही होला भनेर मैले हेरेँ। अनि भित्र गएर फोटो हेरेपछि चाहिँ त्यसपछि मैले बोलिहालौँ न त, फ्रेन्ड रिक्वेस्ट पठाऊँ भनेर पठाएँ। पठाउँदा बित्तिकै चाहिँ बोलिएन। पछि पछि यहाँले स्टोरीहरू चाहिँ एकदम स्याड स्याड हाल्नुहुन्थ्यो, के चाहिँ भएको रहेछ त भनेर बोल्दा बोल्दै चाहिँ अब यहाँसम्म आइयो।
भनेपछि एउटा कुरा रहस्य चाहिँ यहाँ के खुल्यो भने केटी पटाउनु छ भने स्याड स्याड स्ट्याटस हाल्नु पर्ने रहेछ। केटीमा क्युरियोसिटी जगाउन सक्नु पर्ने रहेछ होइन। त्यो हिसाबले तपाईँको कुरा सुन्दाखेरि होइन, खासमा त्यो नै तपाईँलाई बढी छोयो।
अब के भयो भने चाहिँ अब एउटै कलेजमा पढ्ने होइन, देखिरहेको अब देख्दाखेरि त अब एकदम हाँसो मजाक गर्ने जस्तो मान्छे होइन, अब फेसबुकमा हेर्दाखेरि एकदम स्याड राख्नुहुन्छ, रियलमा चाहिँ एकदम खुसी भएर हिँड्नुहुन्छ नि त। अनि के रहेछ त नि भनेर चाहिँ सुरुमा बोलाएको थिएँ मैले चाहिँ, के भयो के भयो र के हो कस्तो भनेर चाहिँ बोलाएको थिएँ मैले।
त्यो मनमा कौतूहल त भयो। भनेपछि केटो लास्ट बाटो नि है।
अब बाटै भनौँ।
के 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 हाल्नुहुन्थ्यो ठ्याक्कै सम्झाइदिनु न। त्यो टाइममा तपाईँलाई एकदम दिमागमा छोएको त्यो स्ट्याटस थियो या केही थियो, त्यो स्याडवाला के थियो?
अब घर परिवारको जिम्मेवारी हुन्छ नि त, एकदम स्याडवाला जिम्मेवारी लिएर हिँडेको बोकेर हिँडेको मान्छे जस्तो यस्तो स्याडवाला स्टोरी राख्नुहुन्थ्यो क्या यहाँले। अनि त्यही भएर चाहिँ अनि के चाहिँ भएछ, केही समस्या होला पक्कै भनेर बोलेको थिएँ। त्यस्तो त के मलाई मन परेर राख्या भन्नुहुन्छ पछि त। अनि त्यसरी बोल्दै जाँदै बोल्दै बोल्दै गयो।
खास कहानी के थियो त्यो? कसैलाई पासो फाल्नको लागि जाल फालेको थियो कि
नै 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 होइन, त्यस्तो होइन,
त्यो रियलमै त्यो स्याड भएर राखिएको थियो?
नै रियलमा भन्दा पनि अब मलाई फेरि कुनै शब्दहरू एकदम राम्रो लाग्यो भने मैले ट्याक्कै राखिहाल्थेँ कि स्टोरीमा, त्यही नै हो।
त्यही नै।
नै त जालमा पार्नलाई होइन,
ए मतलब पासो थापे जस्तो त्यो टाइपको चाहिँ थिएन।
नै होइन, त्यस्तो कसै त्यस्तरी पासो थापेर गऱ्यो भए त अब त्यस्तो सम्बन्ध फेरि टिक्दैन नि त, केही क्षणसम्मै हुन्छ।
मतलब प्लानिङ थिएन, प्लानिङ थिएन, प्लानिङ थिएन।
नै थिएन,
मतलब प्लानिङ भन्नाले उहाँ सीतालाई नै म फसाउँछु या सीतासँगै गर्छु भन्दा भन्दा नै कोही पनि केटीलाई चाहिँ यो गयो भने चाहिँ हुन्छ है भनेर कसैले सिकाएको थियो कि भनेर त्यस्तो थिएन।
नै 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 नै, त्यस्तो थिएन, नै नै नो।
अलराइट, अब सुभाषले जुन खालको स्याड लगाइरहेको थियो, एउटा परिवारको जिम्मेवारी बोकेर हिँडिरहेको एउटा एकदम इमान्दार केटाको छवि जुन तपाईँलाई स्ट्याटसले देखाइदिइरहेको थियो, जुनमा तपाईँले आफैले क्युरियोसिटी भयो, तपाईँले इन्भल्भ हुनुभयो, त्यही कुरा बुझ्नको लागि सुभाषसँग नजिकिनु भएको थियो। अहिले आएर उसँग नजिकिएर उसँग लभ परेर उसँग बिहे पनि गरिसक्नु भएको छ। सुभाष हिजोको त्यही मान्छे त्यही रहेछ या त्यो स्ट्याटसभन्दा फरक रहेछ?
होइन, त्यस्तै नै छ। अब यहाँ चाहिँ अब हाम्रो सानो सानो नानी बाबुहरू हुनुहुन्छ, मम्मी बाबा चाहिँ बाहिर हुनुहुन्छ, इन्डिया बस्नुहुन्छ। अनि यहाँ चाहिँ हजुरआमा हुनुहुन्थ्यो, हजुरआमा चाहिँ उतै अहिले दिदी दाईसँग लमै बस्नुहुन्छ, दाई दिदी चाहिँ उतै बस्नुहुन्छ, उतै घर बनाउनु भएको छ। अनि अब यहाँ चाहिँ यता चाहिँ यहाँले नै हेर्नु भएको थियो होइन, पढ्न उहाँ गए पनि अब जिम्मेवारी छ नि त, सानो सानो भाइ बहिनी छ, पढाउनु पऱ्यो, लेखाउनु पऱ्यो। अब मम्मी बाबा अब अर्काको ठाउँमा हुनुहुन्छ, एउटा अब त्यो पनि जिम्मेवारी जस्तै नै हो। त्यही थियो, उहाँले आफ्नो रियल नै राख्नु भएको थियो।
रियलै थियो, मतलब त्यही कुरा रियल थियो, त्यही कुराबाट तपाईँहरू इङ्गेज भयो भनेपछि त्यसरी तपाईँहरूको सुरु भयो। अनि सुरुवाती चरणमा गफगाफ हुँदाखेरि चाहिँ सुभाषले भाउ खायो या खाएन कि या तपाईँले भाउ खानुभयो, कसले के गर्यो?
नै त्यस्तो केही भएन। उहाँलाई चाहिँ मैले बोलाएँ अनि उहाँले बोल्नुभयो, यस्तै बोल्नुहुन्थ्यो, यस्तै हो भन्नुहुन्थ्यो, घरको जिम्मेवारी यस्तो उस्तो भन्नुहुन्थ्यो, राम्रो कुरा गर्नुहुन्थ्यो। अब पछि पछि कुरा गर्दै गयौँ। पहिला त अब साथी जसरी क्लोज भयौँ होइन, साथी साथी भयो यस्तै गरेर बोल्थ्यौँ। अब पछि पछि चाहिँ उहाँले चाहिँ एक वर्ष पढाइ ग्याप गर्नुभयो। उहाँ चाहिँ एक्कासी अचानक नभनेर इन्डिया जानुभयो कि, अनि त्यसपछि पछि चाहिँ बल्ल अनि राम्रोसँग कुराकानी भयो यताउता।
तपाईँहरूको कुराकानी भयो, त्यसपछि उहाँ एक वर्षको लागि, एक महिनाको लागि,
एक वर्ष नै
नै, मम्मी बुबालाई भेट्न गएको थिएँ
मम्मी बाबा ल्याउनु जानुभएको थियो
मतलब कति टाइम गायब हुनुभयो उहाँ?
एक महिना
अरे, यस्तै एक महिना नै
एक महिना गायब हुनुभयो, तपाईँहरूको बिचमा कुराकानी भएन त्यो टाइममा?
कुराकानी त भयो।
होइन भयो।
अनि जानुहुन्छ, मैले त अर्को दिन कलेज आउनुहुन्छ होला भनेर सोचिरहेको थिएँ, अनि देखेन, त्यो दिन पनि केही भयो होला भन्ने सोचेँ, अनि अरू दिन पनि आउनु भएन।
तर कलेज आउनु भएन।
अनि पछि चाहिँ मैले थाहा पाएँ सुभाष त मम्मी बाबा पनि गएको अरे भनेपछि पछि गएर गइसकेपछि अनि उहाँ पुगिसकेपछि बल्ल म्यासेज गर्नुभएको थियो, म त यहाँ छु भनेर।
ओके, अब यो तपाईँको नजरबाट भयो। सुभाषले चाहिँ सीतालाई देख्दै गर्दाखेरि फर्स्टमा के कुरा देखाएको थियो, के कुरा मन परेको थियो?
मैले त त्यस्तो कुरा केही देखिनँ। अब कुरा गरिरह्यो, कुरा गरिरह्यो, अब भोलि कुरा, आज कुरा, पर्सि कुरा, निकोसी कुरा गर्दा गर्दै म त खासै बोल्दैन थिएँ, यतैबाट आउँथ्यो मेसेज चाहिँ सुरुमा। अब मैले हजुर हजुर यस्तो उस्तो यिनीहरूले सोध्थेँ कि धेरै कुराको केयरहरू गर्थेँ क्या मैले। यस्तो स्याड स्याड पोस्ट गर्दा के भए के हो कस्तो, घर परिवारको बारेमा सोध्ने, के कस्तो चलिरहेछ, के गर्ने लाइफको बारेमा सोधिरहने के। त्यहाँ फेरि ओहो अझैसम्म मलाई कसैले सोधेन यस्तो केयर गरेर, यो मान्छे ठिक छ है मेरो लाइफमा भन्ने सोचेँ। अनि त्यसरी यो भएको। हजुर,
त्यसपछि चाहिँ बिचमा धेरै लामो समय तपाईँहरूको कुराकानी रह्यो होला, माया प्रेमको कुरा भयो। त्यसपछि चाहिँ अब चाहिँ बिहे गर्नुपर्छ भन्ने चाहिँ कसरी पुग्नुभयो, बिहेसम्म चाहिँ कसरी पुग्नुभयो?
बिहेसम्म चाहिँ अब एउटा अब समाजले हेर्ने दृष्टिकोणले चाहिँ अब म चाहिँ दलित समुदायबाट होइन, अब दलित समुदाय भनेपछि मान्छेले कस्तो सोच्छन् एकदम होइन, हामीले छोएको पानी नखाने होइन, हामी बाटोघाटो हामीलाई देखे पनि सायद बिग्रिन्छ भन्ने होइन, त्यस्तो त्यस्तो सोच हुन्छ नि त, अझै पनि छ नि त। अब धेरै जस्तो मान्छे पो अब मनमा भए पनि दबाएर राख्छन् कानुनको अगाडि, कानुनले गर्दा, तर पनि कतै कतै देखिन्छन्। अनि त्यस्तै अब जातकै कारणले पछि के हुने भए होइन, यिनी अन्तै घरबाट घरको कारणले अन्तै लगाइदिने हुन्छ भनेर बिहे गरेको।
भनेपछि माया छुट्ने, माया टुट्ने डरले चाहिँ छिटै बिहे गर्नु पर्यो भन्ने चाहिँ लाग्छ, त्यही नै हो।
त्यही नै।
किनभने उमेरका हिसाबले त तपाईँहरू अझै अलिकति टाइम थियो जस्तो लाग्छ, हो कि मैले गलत भने?
टाइम त होइन, उमेर चाहिँ पुगिसकेको थियो, तर पनि अझै यत्तिको उमेरलाई मानिँदैन सरकारले दिए पनि, तर अझै लगभग परिपक्वता होइन, करियरको अनुसारले होइन, पढाइको हिसाबले हो हो त्यो।
तर पनि टाइम करियरका हिसाबले, अरू पढाइका हिसाबले चाहिँ अझै केही गर्न सकिन्थ्यो कि भन्ने चाहिँ। भनेपछि यति धेरै माया थियो कि जुन माया छुट्छ भन्ने डरले नै भागौँ भन्ने भयो।
हजुर हजुर।
भाग्दाखेरिको एउटा तपाईँहरूको यो पीडा आफ्नो छँदैछ, भाग्दाखेरिको स्टोरी इन्ट्रेस्टिङ छ जस्तो लाग्छ मलाई। कसरी भाग्नु भएको थियो? यता बहिनीबाट जाउँ।
अब भाग्ने बेलामा चाहिँ अब साँझ राति 8 बजे थियो। अनि 8 बजिसकेपछि अनि उहाँलाई कल गरेर अनि उहाँ चाहिँ अब आधी बाटोसम्म ल्याउन आउनुभएको थियो। अनि ल्याउन आइसकेपछि पहिला उता घर गयौँ, घरदेखि अनि बिहान चाहिँ घोराइ आयौँ। घोराइ आएर चाहिँ त्यो दिन चाहिँ घोराइ नै बस्यौँ अनि अर्को दिन चाहिँ यहाँ बिहे गरेर।
होइन, यो कहानी चाहिँ कहाँनिर सुनाइदिनुहोस् भने तपाईँ 8 बजे रातिको ठिक 8 बजे तपाईँ के गर्न लाउनु भएको थियो, ऊ मान्छे कसरी आयो, तपाईँले के के गर्नुभयो, त्यसपछि तपाईँहरू कसरी भाग्नुभयो, त्यो कुरा त्यो मोमेन्ट चाहिँ सुनाइदिनुहोस्, त्यो सर्टकटमा होइन।
सर्टकटमा गयौँ क्या हामीले।
रातिको 8 बजी चाहिँ अब के भएको थियो भनेपछि मेरो मम्मी बाबाले चाहिँ अब एक्सेप्ट गर्नुभएको थिएन उहाँलाई, उहाँको र मेरो लभ परेको भन्ने थाहा पाउनु भएको थियो अलिअलि बाहिरबाटै।
बुवा मम्मी कहाँ हुनुहुन्थ्यो? ए
अब फेसबुकमा हुन्छ नि त यताउता, अब अरूले थाहा पाएपछि पनि यस्तो अरे त्यो छोरी त भनिदिएपछि अब बाबुआमालाई अलिकति नराम्रो त लागिहाल्छ। अनि मम्मी बाबाले चाहिँ अब त्यस्तो गर्ने होइन हाम्रो यस्तो यस्तो भन्नुभएको थियो मलाई। अनि मैले चाहिँ सबै कुरा उहाँलाई भनेँ। उहाँलाई भनिसकेपछि अनि ठिकै छ नि त, अब बिहे अहिले गरे नि पछि गरे नि गर्ने नै हो, आऊ भन्नुभयो। अनि आइसकेपछि चाहिँ मम्मी बाबा माथि छतमा चाहिँ किचनमा आउनुहुन्थ्यो, माथि नै बस्नु भएको थियो, गर्मीको टाइम थियो। अनि छतमा हुनुहुन्थ्यो, म चाहिँ तल रुममा थिएँ। उहाँले कल गरिसकेपछि चाहिँ म चाहिँ मम्मी बाबा माथि भएको बेलामा निस्केर गएको।
के के लिएर आउनुभयो, कसरी आउनुभयो, सुभाष के गरेर जानुभएको थियो?
यिनले चाहिँ एउटा कुम्लो लिएर आएको थियो।
कुम्ला
बाहिर ब्याग बोकेर गएको थिएँ
ए ब्याग हो, म त त्यस्तै मानेको थिएँ कि एउटा
कुम्ला कुम्ला बोकेर आएको थियो।
बिहान।
जेब्रावाला झोला ल्याएको थिएँ, दुइटा हो नि, एउटा हो त्यही हो, दुइटा हो तिनीवटा कतिवटा झोला ल्याएको थिएँ।
एउटा होइन बारे एउटा हो।
अनि ट्याक्क लाएर आधा बाटोसम्म गएको थिएँ म। अनि
तपाईँ घरसम्म जानु भएन त्यसो भए?
नै घरसम्म त गइनँ, डर लाग्छ, मैले दाबदुब पाऱ्यो भने चिरानु त्यो नल्यानु, त्यही भएर डर लाग्छ नि त।
किन जानु भएन त?
अब गाउँको मान्छेले अब यसो पारिहाल्छन् नि त, अब अलि डर हुन्छ कि घरसम्म त।
कसले दापदुप पार्ने फेरि तपाईँलाई? भनेपछि तपाईँ आधा बाटोसम्म मात्रै जानुभयो।
हजुर आधा बाटो।
अनि तपाईँको मुटुलाई चाहिँ मैले माने फेरि, घर छोडेर हिँड्दैछ होइन, त्यो घर छोडेर हिँड्ने टाइममा चाहिँ तपाईँलाई केही फिल भएको थियो?
फिल त भएको थियो, अब सानैदेखि जन्मेको हुर्केको बसेको ठाउँ होइन। अब झोलासोला रेडी गरेँ, अब अलिबेर बसेँ होइन, यताउता गरेँ। उहाँ चाहिँ हिँडिसक्नु भएको थियो घरदेखि, बसेँ। अनि फेरि पछाडिबाट गएको अगाडिबाट देख्नुहुन्छ भनेर घर पछाडि गएर अनि चाहिँ उभिएँ, अलिबेर उभिएँ, मान्छे यताउता गरिरहनु भएको थियो नि। अब सोचेँ सोचेँ अब ठिकै छ जाऊँ न त। अब मनमा त्यो बेलामा त के सोच्छु के सोच्छु थाहै पाइन्न होइन। अब नराम्रो फिल त भइहाल्छ, अब घर छोडेर आइयो भन्ने चाहिँ लागिरहेको थियो। अनि रोडसम्म, मेन रोडसम्म चाहिँ उहाँ आउनुभएको थियो अनि गएको।
त्यसपछि चाहिँ आउनुभयो। सुभाषलाई के लागेको थियो, केटीले बोलाउनु त बोलायो, जान्छु त भन्यो, आउँछ आउँदैन?
मलाई यस्तो, मलाई त बिहे गर्छु भनेर त म सोचेको पनि छैन थिएँ। 10 मिनटको अन्तरालमा डिसिजन ल्याएको हो मैले। लभ चाहिँ हाम्रो घनिष्ठै परेको थियो होइन एकदम, तर सोचेको छैन थिएँ मैले बिहे गर्छु भनेर। त्यतिखेर यति चाँडै बिहे गर्छु भनेर सोचेको छैन थिएँ। 10 मिनटको अन्तरालमा त्यति मात्र सोचेर मात्रै हो
मतलब 10 मिनट सोच्नुभयो, 10 मिनटमै बिहे गर्नुपर्छ भन्ने आयो।
आयो। अन्त पहिला त कस्तो सोच्थेँ पहिला, ओहो कस्तो के गर्ने होला मैले होइन, केही न केही नगर्दै त हुन्न बिहे होइन, बिहे गर्ने मैले केही जागिर गर्नुपर्छ है, जागिर नगर्दै त मैले बिहे गर्दै गर्दैन। एक त अब बाहुनको छोरी कतै केही पो भइहाल्ने भन्ने धेरै मनमा आउने कि त्यहाँ गर्दा गर्दै अब पछि यिनको घरबाट नि त्यस्तै टर्चर आइरह्यो। अन्त चलो फेरि यहाँ जागिर सागिर त अब खाम्ला पछि सँगै मिलेर भन्ने, अनि त्यस्तरी बिहे भएको।
त्यसपछि चाहिँ बिहेको अगाडि बढ्नुभयो। त्यसको लागि चाहिँ सीताको कतिको साथ रह्यो? उहाँले अलिक बेसी नै आँट दिनुभयो कि के रह्यो?
एकदम एकदम पुरै यताबाट त पुरै आज भने आज, भोलि भने भोलि, जतिखेर भने
त्यस्तो के थियो सुभाषमा कि तपाईँलाई आज भने आज, भोलि भने भोलि भन्ने खालको के भएको थियो?
यिनले त अब कहिले हो कहिले हो, यहाँ घरबाट यस्तो भइरहन् यस्तो भनिरहन्छन् भन्ने भनिरहेको थिएँ। मैले फेरि एक टाइम लाग्छ अब केही दिन केही दिन त नै केही वर्ष रुकौँ भन्ने कुरा गर्थेँ कि मैले।
तपाईँलाई चाहिँ के भइरहेको थियो, सुभाषसँग अलगिनु पऱ्यो भने असाध्यै गाह्रो हुन्छ भन्ने केही थियो?
अब एक त आफूले माया 2-3 वर्ष माया गरेको मान्छे होइन, अब घरमा चाहिँ थाहा पाइसकेपछि अब एउटा छोरी मान्छे त्यस्तै त हो, समस्याहरू धेरै आउँछ। अनि त्यसपछि मैले भन्थेँ अब यस्तो यस्तो भन्नुहुन्छ मम्मी बाबाले, के गर्ने हो भन्थेँ। अब छुट्न पनि नसकिने, के गर्ने त, अब त्यही नै हो, डिसिसन त लिनु पऱ्यो एउटा न एउटा, कि त छुट्नु पऱ्यो कि त जानु पऱ्यो, एउटा डिसिजन त लिनु पर्यो। अनि त्यही भएर
तपाईँले जुन एउटा ठुलो च्यालेन्ज उठाउने एउटा आँट गर्नुभयो नि, एउटा हिम्मत गर्नुभयो नि, घर परिवार जस्तो सुभाषले अहिले कुराकानीकै क्रममा बारम्बार भनिराख्नु भएको छ, म दलित समुदायबाट म यस्तो थिएँ, मैले आँट गर्न सकिरहेको थिएन, हिम्मत गर्न सकिरहेको थिएन भनेर जुन कुरा अहिले गरिराख्नु भएको छ, त्यो यथार्थमा वास्तविकतामा रियालिटीमा त्यो कुरा अझै पनि छ र हो पनि, तर त्यो हुनु हुँदैन भन्ने सबैको मनमा छ, सबैलाई थाहा छ, तर पनि कहीँ कतै दबिएर कुना कन्दरामा त्यो कुरा अझै पनि छ, जुन कुरा सुभाषले अहिले फिल गरिराख्नु भएको छ। तपाईँको मनमा त्यो टाइममा म बाहुनको छोरी यसरी मैले गर्दै गर्दाखेरि मलाई भोलि केही हुन्छ कि भन्ने खालको त्यो दिमागमा त्यो माइन्डसेटमा बाबा मम्मीले त्यो रिजेक्सन गरिरहँदाखेरि त्यो आथ्यो आथेन?
म त्यस्तो चाहिँ मैले केही सोचेको थिएन होइन। अब भन्न त भन्छन्, अब हाम्रो गाउँ समाजमा पनि त्यस्तै छ, हाम्रो घरमै गर्नुहुन्छ त्यस्तो व्यवहार होइन, यसले यसो खानु हुँदैन, भित्र लग्नु हुँदैन भन्नुहुन्छ होइन। सबै अब देख्दा देख्दै पनि अब मेरो मनमा चाहिँ त्यस्तो फिल कहिले पनि भएन कि। अब आफैले माया गरेको मान्छे भएर पनि होला होइन, त्यस्तो कहिले पनि मैले फिल गरेँ, जे हुन्छ पछि हेरौँला, अब सँगै भएपछि जे हुन्छ त्यही गरौँला भन्थेँ मैले।
भनेपछि तपाईँले यति चोखो माया गर्नुभयो, जुन मायाको लागि तपाईँ जे गर्न पनि रेडी हुनुभयो र आज तपाईँहरू सँगसँगै हुनुहुन्छ। यो भन्दाखेरि गलत हुन्छ? हुँदैन, हुँदैन है।
हुँदैन।
ल, तपाईँले जुन मायाको लागि जुन त्याग गर्नुभएको छ, जुन कुरा तपाईँले छोड्नु भएको छ, त्यो चाहिँ सुभाष भाइले पुरा गरिदिनु होला। जुन हिसाबले सीता तपाईँसँग आउनु भएको छ, अहिले जसरी खुसी राख्नु भएको छ, भोलिका दिनमा पनि यसरी नै खुसी राखेको, यसरी नै मिहिनेत गरेको देख्न पाइयोस्। तपाईँहरूलाई हाम्रो तर्फबाट शुभकामना होइन। धेरै कुराहरू त पहिला पनि भइरहेछन्, तर पनि मैले थोरै कुराहरू जोडेँ। अब अरू कुरामा जाउँ होइन, तपाईँहरूलाई यो कुरामा भन्दा पनि म अन्त लैजान्छु। जस्तो अब तपाईँहरूले अहिले पढाइ सकाउनु भएको छ, +2 सकाउनु भयो क्यार मेबी होइन। अब तपाईँहरूले कता कता अनलाइनमा केही कुराहरू गरिरहेको पनि देख्छौँ होइन, आफूले केही गर्नुपर्छ भनेर पनि तपाईँहरूले केही कोसिस गरिरहेको देख्छु कि म हेरिरहेको हुन्छु होइन। के गरिराख्नु भएको छ, के छ, के गर्नुपर्ने रहेछ भन्ने लागेको छ? बिहे अगाडिको जीवन र अहिले त पक्कै फरक छ।
फरक त एकदमै छ। अब पहिला भने अब आफू एक्लै भइन्थ्यो, मम्मी बाबासँग भइन्थ्यो, जसो गरे पनि भयो, अब केही चाहिएपछि मम्मी भने अब बाबा भने पुगिहाल्थ्यो होइन। अब त आफूमाथि जिम्मेवारी आएको छ, आफूले आफूलाई पनि हेर्नु पर्यो, आफ्नो करियर पनि छ, आफ्नो लागि पनि केही गर्नु पर्यो, अब घर फ्यामिलीको जिम्मेवारी पनि छ, त्यसलाई पनि पुरा गर्नु पर्यो। अनि त्यही भएर चाहिँ आफूले केही नगरिकन चाहिँ हुँदैन भनेर चाहिँ हामीले पसल सुरु गरेको थियौँ। पढाइ पनि चलिरहेको थियो। अनि त्यही भएर अनलाइन अब भिडियोहरू बनाउँथ्यौँ, लुगाहरू बनाएको अनि काँटाहरू बनाएको भिडियो बनाउने, अनि अर्डर आउँथ्यो कि धेरै आउँथ्यो अर्डरहरू, अनि अनलाइन होम डेलिभरी गर्थ्यौँ। अनि अब कोहीले चाहिँ घरमै आएर लिनुहुन्थ्यो, कोहीले चाहिँ अब अनलाइन मगाउनुहुन्थ्यो। चलिरहेको थियो, राम्रो एकदम चलिरहेको छ अझै पनि। उता चाहिँ दिदी दाइ बस्नुहुन्छ।
ए, उता चाहिँ दिदी दाइले हेर्नुहुन्छ, यता तपाईँहरू अहिले यता आउनु भएको छ। ओके,
हजुर, अहिले अब घरमा काम पनि छ, मकै छ, खेत लगाउनु बेला भएको छ, त्यही भएर अब घरको काम पनि हेर्नु पर्यो।
तपाईँ त घरको ओरिजिनल बुहारी बनिसक्नु भएछ।
अब एकदम ओरिजिनलै बन्नु पर्यो नि त नि। अनि त्यही भएर यता चाहिँ अब खेतको काम छ, मकै लगाउनु पनि थियो, अनि त्यही भएर चाहिँ हामी यता आएको छौँ। उता चाहिँ अब दिदी दाइले हेरिरहनु भएको छ।
ओके, हेर्दाखेरि सानो सानो बच्चा बच्चा जस्तो देखिन्छ, तर कुरा चाहिँ कस्तो जिम्मेवारी गऱ्यो कि, अनि त्यसले गर्दाखेरि मैले भने अन्यथा नलिनु होला है।
होइन, एकदम ठिक छ।
ओके, हुन्छ। अब यो सबै कुराहरू तपाईँहरूको देखिरहेको थिएँ मैले, त्यही भएर पनि तपाईँहरूलाई सोधेँ होइन। तपाईँहरूको अब पछिल्लो समय तपाईँहरू काठमाडौँ जानुभयो, म्युजिक भिडियोहरू पनि गर्नुभयो, तपाईँ मोडलिङ पनि गर्नुभयो, तपाईँ मोडल पनि भन्नुभयो होइन, यता सुभाषले गीत पनि गाउनुभयो क्यार होइन, अनि
हजुर,
अलिअलि
अनि अनि मोडलिङ पनि गर्नुभयो। कस्तो लाग्यो त्यो अनुभव कस्तो थियो?
त्यो अनुभव त मेरो लागि अब एकदमै खुसीको मोमेन्ट थियो होइन। आफ्नो जिन्दगी लाइफमा आएर आफ्नो लाइफ पार्टनरसँग होइन एउटा म्युजिक भिडियोमा खेल्नु र त्यहाँसम्म पुग्नु भनेको मेरो लागि सबैभन्दा ठुलो कुरा थियो। गयौँ, अब मोडलिङ गऱ्यौँ होइन, भिडियो अब हाम्रै स्टोरी थियो, रियल स्टोरीमा अब मोडलिङ गर्नु पाउँदा चाहिँ एकदम खुसी थिएँ म चाहिँ।
कस्तो थियो? ओके, सुभाषको के थियो त यतापट्टि जाउँ?
हजुर,
मेरो त एक त होइन, मेरो के थियो भने मेरो सानैदेखि सपना चाहिँ त्यही थियो होइन। एक त पहिल्यैदेखि चाहिँ मैले यो कलाकार क्षेत्रमा पाइला त पहिल्यैदेखि बिहे गर्नुभन्दा अगाडि 3 वर्ष भएको थियो मैले कलाकार क्षेत्रमा पाइला टेकेको। त्यो मलाई अब यस्तै त छोरा मान्छे धेरै अगाडि जान्छ भने छोरी मान्छे चाहिँ कलाकार क्षेत्रमा भत्तै अगाडि जान सकिन्छ, छोरा मान्छेको अलिक गाह्रै छ। त्यही भएर मैले निरन्तर चालिरहेको थिएँ। ठ्याक्क अब धेरैले मेरो गीतहरू पनि छन् होइन दुई चारवटा, मैले चाहिँ यिनलाई लिएर मात्रै म यसरी त्यही हो बाहुनी बिहे गरेर भाइरल भन्छन्, तर केही दुःख लाग्दैन मलाई। तर गायक भनेर कसैले चिन्नुहुन्न।
ए तपाईँलाई त्यो ट्याग लगाइदिनुहुन्छ।
हजुर, तर अलिकति मौका मैले पाएको छु, चिनिन पाएको छु, अलि केही गरौँ भन्ने, राम्रो गीत गरौँ भन्यो भने लगभग ठिकै छ भन्ने भएको छ, त्यति हो, खुसी लाग्छ।
जसरी भए पनि जे भए पनि एउटा दर्शक श्रोतामाझ पुगिएर एउटा कुनै न कुनै माध्यमबाट आफ्नो लाइफ स्टोरी, मतलब सीतासँग कनेक्ट भन्दा पनि तपाईँहरूको आफ्नो स्टोरीले तपाईँहरूलाई कनेक्ट गरे हो चाहिँ म भन्छु है, होइन? खासमा त तपाईँहरूको स्टोरीले हो नि त, होइन? त्यसले गर्दाखेरि तपाईँहरूलाई पब्लिकले भेट्नु भएको हो, हेर्नु भएको र तपाईँहरूलाई रुचाउनु भएको हो र यो कुरा नै हो जस्तो लाग्छ। बाँकी कुरा त तपाईँहरूले अरूले भन्नेले त भन्दै गर्छन् नि, होइन र?
हजुर, एकदम
ओके हुन्छ। ल अब एउटा गीत सुनाइदिनुहोस्, त्यसपछि छुट्टी होला, होइन?
गाउनु
दुवैजनाले गाउनुहोस् न। अहिले त उहाँ बहिनीलाई पनि सिकाइसक्नु भएको होइन तपाईँले?
होइन, मलाई त आउँदैन, मैले अहिलेसम्म गाएको छैन।
सिकाइसक्नु भएको छैन गीत गाउनु?
सिकाएर छैन, कहिले कहिले मैले गीत गाइरहँदा यसो पछाडि पछाडि गाउँछन् गाउँछन् गाउँछन्, गाउन त अस्तिको गीत
पछाडिबाट के गर्नुहुन्छ? ल तपाईँ गाउनु अनि उहाँले पनि गाउनुहुन्छ। ल ल
मलाई त आउन्न,
गाउँ के गाउँ चट्ट लाएर।
ल पछि पछि छोपिदिनुहुन्छ।
तपाईँ गाउनु न।
तपाईँ गाउनुहोस्, उहाँले फलो गर्नुहुन्छ।
होइन, मलाई त आउँदैन, फेरि उहाँको स्वर बिग्रिन्छ, गाउनु त आउँदैन।
ल है, मैले आफै लेखेको गीत टक्क अब लगभग एक महिना अन्तरालमा आउँछ होला यो गीत।
ओके ल,
त्यो गीत गाउँछु है त। यो गीत चाहिँ यो अहिले जुन गाउनु लागेको गीत चाहिँ मैले कति बिहेभन्दा अगाडि लेखेको गीत हो। यो गीत मैले यसो भिडियो सिडियो सब गीत सित गाएर यही बिहे भएको टाइममै रिलिज गर्ने सोचिरहेको थिएँ, तर केही अब हुन्छ नि त आफ्नो समस्या पनि आर्थिक अवस्था पनि अलिकति कमजोर भएर मैले उ गरेको थिएँ। तर अहिले चाहिँ एक महिनाको अन्तरालमै भिडियो आउट गर्ने सोचिरहेछौँ। टक्क सेम जस्तो जस्तो आफ्नो रियल लाइफमा जोडेर लेखेको गीत छ, चट्ट गाउँछ है त एउटा टुक्का ल।
ओके ल।
नाचे है,
बुढालाई गीत गाउने बुढी हाँस्ने।
यिनी हाँस्छन् कि त्यही भएर।
ल ल ल हाँस्नुहुन्न, ल हाँस्नुहुन्न,
आउँदैन कि गाउनु त।
ओ सरी, यो होइन है, ठ्याक्कै त्यो आउँछ कि मलाई फेरि एकछिन त्यसलाई काट्न लागि चट्ट।
ल ल।
के गीत गाउनु भयो?
यही गाए पनि हुन्छ नि, अनि आउँछ अलिक खुल्छ झन्।
यो गाए पनि हुन्छ।
अनि अर्को गाउँ।
गाउनु क्या,
एकछिन है, त्यही गाउँछु फेरि झ लाग्छ कि एकछिन है। के थियो के?
किन तपाईँले गीत लेख्ने मलाई भन्नुहुन्छ त।